नमस्ते साथीहरू, नमस्ते। अब जे होस्, आज सर्वदलीय बैठक पनि भयो भन्छन्, तर विभिन्न मान्छेहरू आएनन् क्या। सर्वदलीय बैठक पनि मान्छे आउँदैनन्। यता सुदन गुरुङ कहाँ छन्, कहाँ छन्? हिजो अस्ति तपाईँको तराईमा गए होइन, पुलिसको बस्ने ठाउँ कस्तो छ भन्दाखेरि होटेलहरू पनि छानबिन भए, कतिपय ठाउँमा मान्छे पक्राउ परे, लागु औषधहरू व्यापक रूपमा पक्राउ भएकै छ। आजै पनि यही काठमाडौँ म भएकै 14 नम्बर वडामा चाहिँ 1,20,000 ट्याब्लेट पक्रियो ट्रामाडोल भने त्यो हात्ती गाडीमा बेच्न हिँडेको खुलम खुला। ल हेर्नुहोस्, भन्नुहोस् न, तरकारी बेचे जस्तो, मजा बेचे जस्तो, फलफुल बेचे जस्तो, त्यसरी चाहिँ यहाँ नेपालमा त्यसरी भित्रिरहेको छ। अनि नेपालका मान्छेहरू, युवाहरू सबै ध्वस्त हुन्छ के। त्यस्तो भयो भने 5 वर्ष 7 वर्षमा राम्रो युवाहरू सबै के हुन्छ, लागु औषधि हुन्छ अनि बिग्रिन्छ, उनीहरूले काम गर्दैनन्, उनीहरू नसामा हुन्छन् अनि देश बर्बाद हुन्छ। यी कुराहरू बुझ्नुहोस्। अनि उहाँको कुराहरू गर्दै थिएँ मैले। अब राति 12 बजे आउने बेला उहाँको कुराकानी भन्छ बालेन सरकारले मानिसहरू। अनि गृहमन्त्री बोल्दैनन्, अनि चुपचाप छन्। अस्ति यस्तो बोल्थ्यो कि त्यहाँ माइतीघर मण्डलामा गएको देख्नु भएन तपाईँहरूको कुराकानी भनेर त्यो डाइरेक्ट एकजना बच्चा हातमा पनि ल्याएका थिए, सोफामा पनि सुतेका थिए। तर यो सरकारका मान्छेहरू सुनै सुनका छन्, पहेँला पुर भएका छन् कि भ्रष्टाचार नगर्लान् कि भन्ने यिनीहरूका कामहरू 4-5वटा काम राम्रा राम्रा कामहरूको थालनी गरेका छन्। अब त्यसको निर्णय देला। अब मेरो बरु पोस्ट लानुहोस्, यस्तो आन्दोलन नगर्नुहोस्, यो को हो, को हो भनेर चाहिँ गृहमन्त्रीले भन्दैछन्। त्योभन्दा पनि खास यहाँ दङ्गा चाहिँ मचाउन तराईकै दलहरू, तराईकै नेताहरू, विभिन्न पार्टीका नेताहरूले त्यो गर्न चाहन्छन्। हजुर, त्यो बुझ्नुहोस्, तराईका मान्छेहरूले आन्दोलन चाहन्छन्। पहिला पनि गौर हत्याकाण्ड भएको थियो, लडाइँ भएको थियो, नाकाबन्दीको बेला पनि यिनीहरू भारततिर मिलेर काम गरेका थिए। त्यो पहिला पृथ्वीनारायण शाहको पाला अथवा ब्रिटिसले आक्रमण गर्दाखेरि तराईका मान्छेहरू ब्रिटिसतिर बसेका रहेछन्, पहाडका मान्छे ब्रिटिस विरुद्ध लडे, नालापानीको किल्लादेखि लिएर मकवानगढी कहाँ कहाँ किल्लाहरूमा लडे, नेपालीहरू लडे। तर तराईका मान्छेहरू उतातिर ब्रिटिसतिर बसेर काम गरेका रहेछन्। भनेपछि यो तराईतिरको मान्छेहरू राम्रोसँग बुझ्नु पर्यो। तराईतिरका मान्छेहरू, नेताहरू, दलहरूले यो चाहिँ आन्दोलन अझै ठुलो, अझै ठुलो, अझै ठुलो गराउन चाहन्छन्। त्यस कारणले गर्दा अब तिनीहरूलाई कसरी नियन्त्रण लिने, कसरी चाहिँ उनीहरूलाई मोटिभेसन गरेर हुन्छ कि तराईमा त मोटिभेसनै गर्नुपर्छ। तराईमा त दङ्गा आन्दोलन गर्ने, मार्ने कुट्ने, हिन्दू र मुसलमान भनेर किन लड्नु पर्यो? हामीहरू एउटै भाइ भाइ हौँ। भारतबाट आउने सीमामा अलिकति कडाइ गर्नु पर्यो, हरेक कुराहरू ख्याल गर्नु पर्यो क्या सरकारले। 100तिर काम गर्न सक्छ है मान्छेले, 100तिर काम गर्न सकिन्छ। त्यो चाहिँ टिम हुन्छ क्या त्यहाँ, टिम ठाउँ ठाउँमा टिम परिचालन गर्ने, युवाहरूलाई खुसियालीमा ल्याउने, युवाहरूलाई देशको मायाको बारेमा सिकाउने, देश प्रेम सिकाउने, रोजगारका वातावरण सिर्जना गर्ने। किन चाहियो वैदेशिक ऋण?